असोजमै उहाँहरूले हामीलाई भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर भुक्तानी हुन सकेको छैन। अहिले पनि भर्खरै निवर्तमान हुनुभएका उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यूले तपाईँहरूको सम्पूर्ण भुक्तानीको जिम्मेवारी म लिन्छु, भुक्तानी गर्छु भनिरहेको छ। अहिले पनि मैले उहाँसँग संवाद गर्दाखेरि तपाईँहरूको भुक्तानीको व्यवस्थापन हामी गर्छौँ भनेर भनिराख्नु भएको छ, तर भुक्तानी चाहिँ भएको छैन। यसमा चाहिँ अहिलेको बदलिँदो परिस्थिति अनुसार चाहिँ यो केयरटेकिङ गभर्मेन्ट भएको कारणले गर्दा भुक्तानी गर्न असहज भयो भनेर अर्थ सचिवजीले भनिराख्नु भएको छ। अर्थमन्त्रीज्यूलाई हामीले शुक्रबार भेट्दाखेरि तपाईँहरूको नियमित गर्नुपर्ने भुक्तानी हामी सबै गर्छौँ भन्नुभएको छ, तर अहिलेसम्म पनि भुक्तानी नभइरहेको अवस्था छ। त्यसै गरी अर्थ सचिवज्यूलाई उहाँले निर्देशन पनि गर्नुभएको छ, त्यसपछि पनि हामीले अर्थ सचिवलाई भेट्यौँ र हामीले भुक्तानी गर्छौँ भनेको छ, तर अहिलेसम्म पनि ती फाइलहरू चाहिँ सदर भएर विकास मन्त्रालयहरूमा चाहिँ एलएमबिएसमा चाहिँ त्यसमा सहमति गएको अवस्था छैन। भन्दाखेरि अहिले हामीलाई चाहिँ एकदमै ठुलो किसिमको सकस भइरहेको छ। अब हामीले हाम्रो सप्लाई चेनलाई के जवाफ दिने भनेर व्यवसायीहरू चाहिँ यति बढी निराश छन् कि केही व्यवसायीहरूले त आत्महत्या पनि रोज्नुभएको अवस्था, दुःखद परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। भन्दा यो सरकारमाथिको विश्वसनीयतामा चाहिँ धेरै ठुलो सङ्कट निजी क्षेत्रले भोग्नु परिरहेको। हामीले काम गरेका भुक्तानी पाएको छैनौँ। अहिले सरकारको तीन तह छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो तिनै तहको सरकारसँग चाहिँ हामीले भुक्तानी प्राप्त गर्नुपर्ने। यो 2076 साल वैशाख 30 गते आएको सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनबाट उब्जेको समस्या हो। त्यसलाई सम्बोधन हुँदै हुँदै आएछ, तर जति सम्बोधन भएको छ त्योभन्दा बढी सरकारी दायित्व चाहिँ थपिँदै गएको छ। भुक्तानी नभएको होइन, भुक्तानी भएको छ, केही धेरै पुराना भुक्तानीहरू पनि बाँकी छ, तर केही भुक्तानीहरू पनि भएको छ, तर जति भुक्तानी सरकार गर्न सक्षम छ त्योभन्दा बढी दायित्वको सिर्जना भएको छ। यो दायित्व सिर्जना हुनुको प्रमुख कारण भनेको के हो भन्दाखेरि अहिले सरकारले राजस्वको लक्ष्य प्राप्ति गर्न सकेको छैन। सरकारले प्राप्त गरेको राजस्व र वित्तीय व्यवस्थापनलाई जोड्ने हो भने यो सरकारी ढुकुटी माइनसमा छ र त्यसको प्रमुख प्रभाव चाहिँ पुँजीगत खर्चमा पर्न गएको छ। त्यही भएर सरकारले निर्मम भएर साधारण खर्चको कटौती गर्नुपर्छ र पुँजीगत खर्चलाई चाहिँ बढोत्तरी गरेर कम्तीमा पनि 30% पुँजीगत खर्च चाहिँ को चाहिँ लक्ष्य लिनुपर्छ र त्यो लिएको लक्ष्यमा पनि 90% खर्च गर्न सक्ने क्षमता चाहिँ सरकारले राख्नुपर्छ, विकास मन्त्रालयले राख्नुपर्छ।
एकदमै अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र? रोक्दैन नि। जुन 130 अरब बजेट दिएको छ त्यो बजेटमा कुनै बाटोमा मध्य पहाडीमा यति अथवा मदन भण्डारीमा यति अथवा पूर्व पश्चिममा यति अथवा यसमा यति, त्यो भित्र त्यो बजेट डिसिप्लिनमा बसेर खर्च गर्नलाई त हामी कहाँ आउनै पर्दैन नि। त्यो त संसदले पास गरिदिएको हो। बुझाइ पनि के भयो भने सबै कुरा चाहिँ अर्थमा जाऊ, अर्थमा जाऊ, अर्थमा जाऊ भन्दा अर्थ अलिकति अब बक पासिङ हो अथवा के हो, अलिकति चाहिँ यो अलिकति बुझाइ गलत भयो। यो बुझाइ चाहिँ नराखिदिनु म सविनय अनुरोध गर्छु, किनभने बजेटभित्र भएको रकम खर्च गर्नलाई अर्थ मन्त्रालयमा आइराख्नु पर्दैन। हामी एउटा अनुशासनमा बस्ने प्रयास गरिरहेका छौँ। अनुशासन के भन्दाखेरि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएको छ, त्यसमा हामीले चाहिँ निकासा गर्छौँ। सिर्जित दायित्व छ, त्यसमा हामीले निकासा गर्छौँ। कुनै कार्यक्रम संशोधनहरू गर्नुभयो त्यो गर्छौँ। तर अर्थ मन्त्रालयको स्रोत सुनिश्चितता बिना कुनै चाहिँ कार्यक्रमको लागि, कुनै आयोजनाको लागि एउटा एमाउन्ट तोकिएको छ, त्योभन्दा बाहिर गएर ठेक्का लागेको छ भने त्यो चाहिँ के हो भने अनफन्डेड लायबिलिटी भयो। त्यस्तो खालको अनफन्डेड लायबिलिटिजहरू हामीले चाहिँ भुक्तानी गर्न सक्दैनौँ। ब्याकलगहरू हुनसक्छ अलिकति, यो फिस्कल डिसिप्लिनभन्दा बाहिर बसेर चाहिँ ठेक्कापट्टा लगाउँदाखेरिको परिणाम पनि हो। नत्र भने हामी चाहिँ सकेसम्म यो पुँजीगत खर्च राखेर हामीलाई काम नै छैन। किन भन्दाखेरि यसले बजार चलायमान गर्छ, सबभन्दा हामीलाई राजस्व असुलीमा पनि यसले उत्तिकै योगदान दिन्छ, बजारमा डिमान्ड सिर्जना गर्छ भने अर्थ मन्त्रालयलाई केही इन्सेन्टिभ त हुनु पऱ्यो नि यसलाई रोक्नको लागि, त्यो रोक्ने इन्सेन्टिभ छैन।
अब यो निर्माण व्यवसायीहरूको कुरा गर्दा अहिले मात्रै होइन, विगत 2 वर्षदेखि नै जहिले पनि भुक्तानीमा समस्याहरू आउने, नेपाल सरकारसँग चाहिँ सफिसियन्ट रिसोर्सेसहरू नहुने, अब पहिले ठेक्का चाहिँ लगाउने, अनि ठेक्का लगाइसकेपछि अब बिचमा कोभिड भयो, म्याद थपका समस्याहरू पनि आए। म्याद थप नहुँदाखेरि बिल इस्यु गर्न नपाउने, बिल इस्यु गर्यो भ्याट बुझाउनु पर्ने, अनि बिल इस्यु गरिसकेपछि रिसोर्सेस छैन भनेर पेमेन्ट नगर्दाखेरि व्यवसायहरूलाई त असर गरि नै हाल्यो, तर त्यो काम गर्नलाई उहाँहरूले लिएको एडभान्स पेमेन्टले पनि पुग्दैन र हामी ब्याङ्करहरूले पनि उहाँहरूलाई ब्याङ्किङ कर्जाहरू होइन, अब वर्किङ क्यापिटल लोनहरू, एलसी, टिआर लगायत धेरै सुविधाहरू दिएका हुन्छौँ। त्यसको समयमा पेमेन्ट आउँदैन र अब आयोजनाहरूले चाहिँ के गर्छन् भने समयमा काम भएन भनेर फेरि थप ग्यारेन्टीहरू चाहिँ क्लेम गरिदिने प्रचलन छ। त्यसले गर्दा दोहोरो मार ब्याङ्किङ सेक्टरमा पनि परेको छ। एक त लगेको वर्किङ क्यापिटल लोन र टिआरहरू कर्जाहरू समयमा तिरिएको छैन, ब्याज तिरिएको छैन, त्यसले एनपिए बढ्ने र अर्को फोर्स लोन ग्यारेन्टी क्लेम आउने। एक त सरकारले पेमेन्ट नदिने अनि आफै ग्यारेन्टी क्लेम गर्ने भनेको यो चाहिँ व्यवसायी र ब्याङ्करहरूलाई दोहोरो मारमा पार्ने काम भइरहेछ। व्यवसायीहरूले काम गर्दा कैयौँ ठाउँमा उधारो लिएको हुन्छ, कैयौँ ठाउँमा चेक दिएको होला होइन, कैयौँ ठाउँमा मेरो भोलि पेमेन्ट आउँछ, मैले बिल काटिसकेको छु भन्ने हिसाबले आफ्नो व्यापार व्यवसाय गरे हुन्छ। अब पेमेन्ट नआइदिएपछि त चेकको पेमेन्ट पनि हुँदैन, ब्याङ्कको पेमेन्ट पनि हुँदैन भनिसकेपछि कालो सूचीमा पर्ने, लिलाम हुने, आफै घरबारविहीन हुने जस्तो अवस्था आइसक्यो। आफूले काम गरेको छ, खर्च गरेको छ र नेपाल सरकारले नै आफ्नो दायित्व तिर्न सक्दिनँ भन्नु भनेको त यो त ओभरअल अर्थतन्त्रमा नै असर गर्छ। तपाईँले हेर्नुभयो भने विगत 2 वर्षदेखि निर्माण क्षेत्र ऋणात्मक छ, नेगेटिभ छ होइन। किनभने निर्माणका एक त कामै हुन सकेका छैन। किन भएनन् त भन्दाखेरि गरेको कामको भुक्तानी दिएको छैन। यदि सरकारसँग अहिलेलाई तत्काललाई चाहिँ तिर्ने पैसा छैन भने यस्ता इन्टरनेसनल प्रचलनहरू छन्, गभर्मेन्टले बन्ड इस्यु गरेर पनि दिन सक्छ। सर्टेन पर्सेन्ट कुपनमा बन्ड इस्यु गरेर 3 वर्ष 5 वर्षमा म यसरी पेमेन्ट गर्छु भन्यो भने त फेरि त्यसले लिक्विडिटी आउने, अर्को ब्याङ्कहरूले फाइनेन्सिङ गरिदिने त्यो लिक्विडिटीमा त्यो बन्डमा चाहिँ उहाँहरूको पनि कारोबार चल्छ र ब्याङ्कको पनि एनपिएलाई कम हुन सहयोग गर्छ। यो बारम्बार हामीले अर्थमन्त्रीज्यूसँग, अर्थ सचिवज्यूसँग यो कुरा हामीले राख्दै आएका छौँ, तर हालसम्म पनि यो व्यवस्था भएको छैन। उहाँहरू स्रोत सुनिश्चित छैन, त्यस्तो प्रोजेक्टको हामी बिल पेमेन्ट गर्दैनौँ भन्ने किसिमबाट पन्छिन खोज्नुहुन्छ। यो गलत हो। एउटा सरकारले काम लगाएर टेन्डर निकालेर काम दिइसकेपछि अथवा एउटा विभागले एउटा मन्त्रालयले दिएको कामले अर्को मन्त्रालयले म तिर्न सक्दिनँ भन्नु चाहिँ गैर जिम्मेवारीपन हो। यसले समग्र अर्थतन्त्रलाई नै नकारात्मक असर भएको छ। कन्स्ट्रक्सन सेक्टरको पेमेन्ट नहुने बित्तिकै उहाँहरूले लिने सिमेन्ट, स्टिल, पेन्ट, लेबरदेखि सारा चेन नै बन्द भयो। होलसेल रिटेलरमा सबैतिर पेमेन्ट जाम भयो। भनेपछि यसले अर्थतन्त्रमा धेरै ठुलो प्रभाव पार्यो। इभन फाइनेन्सियल सेक्टरलाई समेत एनपिए बढाउने काम गर्यो होइन। भनेपछि यसको निकास भनेकै सरकारले यसरी स्रोत सुनिश्चितता नभएका अथवा भइसकेर पनि बिल इस्यु गरेर पेमेन्ट नपाएका टोटल निर्माण व्यवसायको पेमेन्ट कति छ र तिनीहरूलाई कसरी भुक्तानी गर्ने भन्ने एउटा उहाँहरूसँग बसेर प्लान बनाउनु पर्यो होइन। तत्कालीन अवस्थामा क्यास छैन भने बन्ड इस्यु गरेर पनि गर्नु पर्यो, तर यसको निकास निकाल्नुपर्छ। यदि ती आयोजनाहरू काम नलाग्ने हुन् भने अहिलेसम्म भएको कामको पेमेन्ट गरेर आयोजना नै एब्यान्डन गरिदिने होइन। आयोजनाहरू राज्यका लागि आवश्यक हुन् होइन, बाटोघाटो पुल हुन् भने आगामी वर्षहरूमा नि थप स्रोत सुनिश्चित गरेर ती प्रोजेक्टहरू कम्प्लिट गर्नु पर्यो, नभए त्यो त वेस्टेज हुन्छ। किनभने सर्टेन खर्च भयो, बाँकी आयोजना पुरा भएन भने त त्यो त राज्यको झन् ठुलो नोक्सान भयो। भनेपछि यसमा सानोतिनो कुरा भनेर हेलचेक्राइ गर्ने अथवा निर्माण व्यवसायलाई मात्रै मार परेको छ भनेर पर सार्ने काम गर्नु हुँदैन।
गर्ने, सहकारीले गर्ने लगानीमा 25 देखि 30% राज्यको हुन्छ भन्दा 70 देखि 75% सम्म चाहिँ निजी क्षेत्रको हुन्छ। भनाइको मतलब सरकारले 1 अरब लगानी गर्यो भने निजी क्षेत्रले 3 अरब लगानी गर्छ। हुनु पनि हो, अब ठेक्का राज्यले खोलेपछि थुप्रै ठेकदारहरू परिचालन हुन्छन्। त्यस कारणले भुक्तानी नदिँदा, सरकारले पुँजीगत खर्च नगर्दा, आफ्नो मात्रै खर्च गरेन होइन कि अर्थतन्त्रमा निजी क्षेत्रले जति प्रवाह गर्थ्यो आर्थिक क्रियाकलाप त्यो सबै रोकियो होइन। त्यसले गर्दा अर्थतन्त्रको जुन चक्र हो त्यसको एउटा खण्ड, एउटा अंश चाहिँ अवरुद्ध भयो। अनि त्यसले गर्दाखेरि रोजगारी बढ्न सकेन, राज्यकै कर बढेन, उत्पादन बढेन, आयातै बढिरहेछ नि घटिरहेछ, पोहोर पनि घट्यो, अहिले पनि घट्यो। त्यही भएर राज्यको राजस्व पनि घटिरहेछ।
जस्तो सरकारले के उपाय छ त? सरकारले त्यसरी भुक्तानी रोक्न पाउने वा सक्ने हुन्छ र?
होइन, त्यो त तपाईँको सार्वजनिक खरिद ऐन छ होइन, नेपालमा करार ऐन पनि छ, कन्ट्र्याक्ट एक्ट पनि छ। त्यो अनुसार र त्यो सँगसँगै त्यो ठेकदारसँग, निर्माण व्यवसायीसँग सरकारले ठेक्का गरेको हुन्छ होइन। त्यो ठेक्कामा चाहिँ यति महिना अथवा यति वर्षमा यो काम सक्ने, यति महिनामा यो खन्ने होइन, यति महिनामा ग्राभेल गर्ने भन्ने ती पनि करार हुन्छ। त्यति काम सकेर गुणस्तर परीक्षण गरेपछि राज्यलाई त्यो निर्माण व्यवसायीले हस्तान्तरण गर्छन्। त्यसैले आफैले गरेको करार सम्झौताको विरोध हो यो। यो सार्वजनिक खरिद ऐन र नियमावलीको पनि विरोध हो यो है, र करार ऐनको पनि यो खिलाफमा छ यो। त्यसो रोक्नु चाहिँ नहुने, यो चाहिँ सरकारको जबरजस्ती हो। कि त आफ्नो गच्छे नहेरिकन ठेक्का लगाउनु नै गल्ती हो। सरकारले त्यति पनि हेर्न सकेन म यसको भुक्तानी गर्न सक्छु भनेर है। त्यसैले यो चाहिँ यो गल्ती मात्रै होइन, यो गैर कानुनी मात्रै होइन, यो आपराधिक क्रियाकलाप पनि हो। तपाईँले श्रमिकको भुक्तानी बिचरा उसको अर्थ के पनि छैन, त्यहाँ दिनभरि काम गर्छ, ठेकेदारले ज्याला दिन्छ, त्यही ज्यालाले उसले आफू र आफ्नो परिवार पाल्छ। उसको जीविका पनि हरण गर्नुभयो तपाईँले। एउटा राज्यलाई त्यत्रो कर दिने होइन, अन्तःशुल्क तिर्ने, मूल्य अभिवृद्धि कर तिर्ने, आयकर तिर्ने उद्योग व्यवसायहरू उनीहरू पनि ठप्प भए गर्दाखेरि यसले त आर्थिक क्रियाकलाप अहिले जुन भनिरहेछ अर्थतन्त्रमा मन्दी छ, म चाहिँ मन्दी नै छ चाहिँ भन्दिनँ, अर्थतन्त्र शिथिल अवस्थामा छ। त्यस कारण यो शिथिल अवस्थामा पुर्याउने एउटा कारक चाहिँ राज्यले यसरी भुक्तानी नदिनु पनि हो।
निर्माण क्षेत्र र औद्योगिक क्षेत्रमा नकारात्मक ग्रोथ छ, ऋणात्मक छ। अब हामीलाई चुनौती, सबैभन्दा ठुलो चुनौती चाहिँ यो निर्माण क्षेत्रबाट परेको साइक्लिकल असर छ धेरै लेयरमा, त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने एउटा छ। मौद्रिक नीतिका आफ्ना सीमा छन्। कतिपय निर्माण व्यवसायीले पैसा पाइन भन्नुहुन्छ, अब त्यसलाई त सिधै मौद्रिक नीतिले हेर्न सक्ने कुरा पनि होइन। तर सँगसँगै अरू कतिपय ब्ल्याक लिस्ट हुने, यो रकम नपाएको कारणले थप आफ्ना चेकहरू डिसअनर हुने, यी कुराहरू चाहिँ सँगसँगै आइरहेछन्। त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ त भनेर हामी कलेक्टिभली समन्वयात्मक हिसाबले अर्थ मन्त्रालयसँग पनि काम गरिरहेछौँ र मौद्रिक नीति अन्तर्गतको वित्तीय क्षेत्रसँग सम्बन्धित कुनै नीतिहरूले कर्जा ग्यारेन्टीहरूसँग गाँसिएका विषयहरूमा एड्रेस गर्न सक्ने ठाउँहरू रहँदाखेरि, कालो सूचीसँग गाँसिएका ठाउँहरू रहँदाखेरि तिनलाई हामी छलफलमा छौँ, हामी त्यसरी नै जानेछौँ। र यसको प्रब्लम के हो, कहाँनिर अड्क्यो त? यो सङ्घबाट प्रदेशतिर गएका प्रोजेक्टहरूको चाहिँ बजेटरी समस्या हो कि अथवा सङ्घभित्रकै प्रोजेक्टहरूको समस्या हो कि होइन, ती कुराहरू पहिले के लाएर चाहिँ छलफल गर्दा हुन्छ मन्त्रालयहरूसँग जस्तो लाग्छ, अर्थ मन्त्रालयसँग अथवा सम्बन्धित लाइन मिनिस्ट्रीसँग। हामीलाई पनि यसले चाहिँ निकै असर पारिरहेछ। हामीले पनि स्पष्ट रूपमा मन्त्रालयमा अघिल्लोचोटि पनि मन्त्रीज्यूलाई मैले भने, पैसा उहाँहरूलाई दिइरहेको पैसाको 40% त राजस्व आउँछ होइन, 3टा 4वटा लेयरमा सब कन्ट्र्याक्ट हुन्छ, त्यो पछिको भ्याट हेर्ने हो भने 13-13 गर्दाखेरि 33-34% त त्यहीँ उठिरहेको हुन्छ होइन। त्यसले गर्दा त्यो कस्ट खर्च गर्न अनि फेरि रोल ओभर त्यत्तिकै हुन्छ, बजारमा पैसा जाने पैसा चल्ने त्यसैले गराउने हो। अनि त्यो कारणले चाहिँ यहाँ के अरे ब्ल्याक लिस्टिङ लगायतका कुराहरू पनि बढ्दै गएको कारणले पनि हाम्रो पनि त्यसमा जोडबल छ र हामी यो निर्माण व्यवसायीसँग धेरै राउन्ड बसेका छौँ, धेरै राउन्ड उहाँहरूको सबै कुरा सुनेका छौँ, उहाँहरूको फिडब्याकहरू पनि लिएका छौँ। राष्ट्र ब्याङ्कको पार्टबाट, मौद्रिक नीतिको पार्टबाट हामीले गर्न सक्ने, मौद्रिक नीतिको अङ्गको रूपमा गर्न सक्ने विषयहरू के के छन् हामीले मिहिन रूपले केलाएका छौँ। र पनि कन्सर्नकै विषय छ निर्माण व्यवसाय, किनकि यसको असरस्वरूप निर्माण घटेको, निर्माणको नेगेटिभ ग्रोथको कारणले समग्र अर्थतन्त्रलाई धेरै ठुलो असर पारिरहेछ। औद्योगिक उत्पादनमा पनि यसको असर छ। त्यसले गर्दा यसमा हामी लाग्नै पर्नेछ।